नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 9 को चाहिँ कम्पलसरी म्याथमेटिक्स भन्ने विषय पढ्दै थियौँ र त्यसमा आज चाहिँ हामी यो एउटा नयाँ टपिक चाहिँ सुरु गर्न लागेका छौँ। हाम्रो सर्कल भन्ने जुन टपिक छ त्यो टपिक सुरु गर्न लागेका छौँ। यो चाहिँ हाम्रो लेक्चर 1 हो सर्कलको है। ल अब हेरौँ त, सर्कल भनेको त हामीलाई थाहा छ हैन, एउटा गोलो टाइपको फिगर हो। चाहिँ सर्कल कसरी बन्छ भन्दा कुनै एउटा पोइन्ट हुन्छ, त्यो पोइन्ट जस्तो कुनै एउटा यो पोइन्ट भयो, मानिलिउँ ए पोइन्ट, र अर्को एउटा पोइन्ट छ यो ओ पोइन्ट, यो डिस्टेन्स मानिलिउँ 5 सेन्टिमिटर छ। भनेपछि अब यो जुन पोइन्ट छ यो फिक्स्ड पोइन्ट हो, यहाँ पकाएर तिमीले यहाँ ढुङ्गा बाँधेर यसरी घुमायो भने एउटा के बन्छ, एउटा सर्कल भनेर सर्कल यहाँ बन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि एउटा यो ए भन्ने जुन पोइन्ट छ यो घुम्दै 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 फेरि यही पोइन्टसम्म आउँछ। त यो ए भन्ने पोइन्टले बनाएको एउटा बाटो हो। के हो? ए भन्ने पोइन्टले बनाएको बाटो हो। अब यो कसरी बनाएको बाटो हो भन्दाखेरि चाहिँ यो ए भन्ने पोइन्ट र यो ओ भन्ने पोइन्टको डिस्टेन्स चाहिँ हरेक ठाउँमा के हुन्छ, सेम हुन्छ। यहाँ पनि यो 5 सेन्टिमिटर हुन्छ, यहाँ पनि यो 5 सेन्टिमिटर हुन्छ, यहाँ आइपुग्दा अझै घुमेर यहाँ आइपुग्दा यो पनि 5 सेन्टिमिटरै हुन्छ। भनेको यो डिस्टेन्स चाहिँ के हुन्छ त, सेम हुन्छ। त्यही भएर the path traced by a moving point A at a fixed distance from a fixed point O is called a circle. अब जुन यहाँ मैले फिगर बनाएको छु, यो बिचमा यो ओ भन्ने पोइन्ट छ, त यो ओ भन्ने पोइन्ट भनेको के हो त, यो सर्कल हो, सरी सेन्टर हो हैन। यो सर्कलको के हो, सेन्टर हो। अब यहाँ हेर त सर्कलको के हुन्छ त, एउटा सेन्टर हुन्छ, यो कुरा त तिमीले बुझिहाल्यौ। र जुन सर्कलको यो जुन रातो कलरको मैले सर्कल बनाएको छु यसलाई हामी के भन्छौँ त, सर्कुमफरेन्स भनेर भन्छौँ। यसलाई हामी सर्कलको सर्कुमफरेन्स भनेर भन्छौँ। जसरी ट्रायङ्गलको पेरिमिटर हुन्छ, रेक्टेङ्गलको पेरिमिटर हुन्छ, सर्कलको के हुन्छ त, सर्कुमफरेन्स हुन्छ है। ल अब यहाँ हेर त, यो सर्कलको सेन्टरदेखि, यो सेन्टरदेखि कुनै सर्कुमफरेन्ससम्म जोड्ने एउटा लाइन छ, यो लाइन ओए लाइनलाई हामी के भन्छौँ, रेडियस भनेर भन्छौँ है। भनेपछि सर्कलमा एउटा के हुन्छ त, रेडियस हुन्छ। त्यस्तै गरिकन सर्कलमा अर्को के हुन्छ त, डायमिटर पनि हुन्छ। यो सेन्टरबाट पास हुने लाइन र दुईटा पोइन्टमा यहाँ टच गर्ने, यो सर्कुमफरेन्स पोइन्टमा टच गर्ने जुन लाइन छ र जुन सेन्टरबाट पास भएको लाइन छ त्यसलाई हामी डायमिटर भन्छौँ। यो बिसी भनेको चाहिँ डायमिटर हो, ओए भनेको रेडियस हो र बिसी भनेको चाहिँ के हो त, डायमिटर हो। अब हेर, अब तिमीलाई म यहाँ के कुरा बुझाउन खोजिरहेको छु भने कुनै पनि सर्कलमा कर्ड पनि हुन्छ त, कर्ड भनेको के हो त्यो बुझौँ एकछिन है। ल हेर, यो ओ भन्ने सेन्टर भयो त, कर्ड भनेको के हो भन्दाखेरि कर्ड भनेको एउटा लाइन हो, तर कस्तो खालके लाइन भन्दा सर्कलको जुन यो सर्कुमफरेन्समा जुन जोडिने लाइनहरू छ यो लाइनलाई हामी के भन्छौँ, कर्ड भन्छौँ। यो एबी भनेको यहाँ के हो त, कर्ड हो है। यो पनि अर्को कर्ड हो बिसी। सर्कलको कुनै सर्कुमफरेन्स पोइन्टमा दुईटा पोइन्टमा जोडिने लाइनलाई हामी के भन्छौँ, कर्ड भनेर भन्छौँ। जस्तो सुकै पोइन्ट होस्, यो लाइन पनि के हो त, एउटा कर्ड नै हो हैन। यक्स why पनि एउटा के हो, कर्ड हो। अब तिमी मलाई भन, यो मैले सेन्टरबाट पास गरेँ, यो चाहिँ यमएन कर्ड हो कि होइन? यमएन कर्ड हो कि होइन? सिएचओआरडी कर्ड हो कि होइन भन त?
Sir MN? हो सर।
हो, यमएन पनि कर्ड नै हो। किनकि मैले तिमीलाई के भने त, कर्ड भनेको के हो अरे? कर्ड भनेको चाहिँ सर्कलको कुनै दुईटा पोइन्टबाट बनेको लाइनलाई हामी कर्ड भन्छौँ। भनेपछि यमएन भनेको के हो त, कर्ड हो। यो सबैभन्दा ठुलो कर्ड हो। यो सर्कलमा भएको सबैभन्दा ठुलो कर्ड भनेको यमएन हो, किनकि यो सेन्टरबाट पास भएको छ। यो यमएनलाई हामी डायमिटर पनि भन्छौँ र यो सबैभन्दा ठुलो कर्ड हो है, यो कर्ड पनि हो। त यो भयो कर्डको कुरा।
त यहाँ कर्ड भनेको के के रहेछ त? बिसी भनेको पनि कर्ड रहेछ, एक्सवाई भनेको पनि कर्ड रहेछ, एबी भनेको पनि कर्ड रहेछ, एमएन भनेको पनि कर्ड रहेछ। यो कर्डको कुरा बुझ्यो। अब त्यसपछि अर्को जाउँ त सेगमेन्ट भनेको के हो? अर्को जाउँ सेगमेन्ट है। अब सर्कलमा सेगमेन्ट भनेको के हो त्यो पनि अलिकति बुझौँ। ल हेर त, यो ओ भयो। अब यो सर्कलमा मैले मानिलिउँ एउटा कुनै यसरी कर्ड ताने, यो कर्ड भयो भनेपछि यतापट्टिको भाग जुन छ यो भाग हो, यो भागलाई हामी के भन्छौँ? सेगमेन्ट भनेर भन्छौँ। कुनै पनि कर्डले सर्कलमा छुट्याएको भागहरूलाई हामी के भन्छौँ? सेगमेन्ट भनेर भन्छौँ। यो के हो त? सेगमेन्ट हो, सेगमेन्ट। त्यस्तै गरिकन अब मैले मानिलिउँ अर्को एउटा यसरी कर्ड बनाएँ भनेपछि यो एउटा यत्रो सानो भाग छ यहाँ, यो सानो भाग पनि के हो त? यो सेगमेन्ट नै हो, यो पनि सेगमेन्ट हो। भनेपछि सेगमेन्ट भनेको के हो बुझ्यौ? कुनै पनि सर्कलमा चाहिँ कर्डले बनाएको जुन एरिया छ त्यसलाई हामी के भन्छौँ? सेगमेन्ट भनेर भन्छौँ। यो सेगमेन्टले चाहिँ सर्कमफरेन्सलाई के गर्छ त? डिभाइड गर्छ है, यसलाई हामी भन्छौँ सेगमेन्ट। अब त्यस्तै गरिकन जाउँ अर्कोमा चाहिँ आर्क भनेर जाउँ है त। आर्क, ल आर्क भनेको के हो त त्यो पनि बुझौँ। ल हेर, यो एउटा सर्कल भयो है। अब यहाँ हेर, यो ओ पोइन्ट भयो। मानिलिउँ मैले एउटा यसरी कर्ड ताने, यो एबी भन्ने कर्ड भयो हैन। अब जुन यो भाग छ, यो भाग एउटा यहाँ पोइन्ट मैले ई राखिदिएँ त यो एइबी भनेको के हो? आर्क हो, एउटा यस्तो यो आर्क हो हैन। घुमेको भागलाई हामी के भन्छौँ? आर्क भनेर भन्छौँ है। के भाग अरे? घुमेको भागलाई हामी आर्क भनेर भन्छौँ। त यहाँ यो आर्क के छ त? एइबी भन्ने यहाँ आर्क छ, एइबी यो आर्क हो। यसलाई कसरी लेखिन्छ त? एइबी अनि आर्कको सिम्बल हो, यसरी दिइन्छ। यो एइबी भनेको चाहिँ आर्क हो। कुरा बुझ्यौ? त्यस्तै यो पोइन्ट मैले यफ माने भने ल हेर यहाँ, यो पनि त आर्क हो, एएफबी यो पनि एउटा आर्क हो, यो पनि घुमेको भाग छ। त एएफबी पनि एउटा के हो? आर्क नै हो। कुरा बुझ्यौ? आर्क भनेको के रहेछ? क्लियर छ कि कन्फ्युजन छ भने भन।
यस सर, छैन।
कस्तोलाई कर्ड भन्ने, कस्तोलाई आर्क भन्ने, कस्तोलाई सेगमेन्ट भन्ने, कस्तोलाई रेडियस भन्ने, कस्तोलाई डायमिटर भन्ने भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ। त्यस्तै अर्को कुरा जाउँ, अर्को छ सेक्टर। त सर्कलमा सेक्टर भनेको के हो त्यो पनि अलिकति हेरौँ। ल हेर, सर्कलमा एउटा के हुन्छ? सेन्टर पोइन्ट हुन्छ। भनेपछि यो मैले यहाँ ताने ओए भनेको रेडियस, ओबी भनेको पनि के हो? रेडियस नै हो। सेन्टरबाट सर्कमफरेन्सको पोइन्टसम्म जुन जोडिने लाइन छ त्यसलाई हामी रेडियस भन्छौँ। त जुन यो दुईटा रेडियस बिचको यो ग्यापिङ छ यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ सेक्टर है। जुन दुईटा रेडियसले चाहिँ छोपेको जुन बाउन्ड्री छ त्यो बाउन्ड्रीले हामी के भन्छौँ? सेक्टर भनेर भन्छौँ। अब तिमीले यहाँ के कुरा बुझ्नु पर्यो भने सेक्टर र सेगमेन्टमा के फरक छ हेर। यो सेन्टर हो, यो एउटा कर्ड हो हैन, एक्सवाई भनेको एउटा कर्ड हो। यो भागलाई हामी के भन्छौँ? सेगमेन्ट भनेर भन्छौँ। यो चाहिँ सेगमेन्ट हो, कन्फ्युज नहुनु। हेर, सेगमेन्ट र सेक्टरमा के फरक छ त? दुईटा रेडियस बिचको भागलाई हामी सेक्टर भन्छौँ, तर कर्डले बनाएको जुन भाग छ त्यसलाई हामी के भन्छौँ? सेगमेन्ट भन्छौँ। कुरा बुझ्यौ? क्लियर छ कुरा?
Yes sir.
Sector र सेगमेन्टको कुरा।
Yes sir.
अर्को जाउँ कन्सेन्ट्रिक सर्कल।
कन्सेन्ट्रिक सर्कल भनेको के हो? एउटै सेन्टर भएको सर्कल्सहरू, हैन? एउटै सेन्टर भएको सर्कलहरू छ भने तिनीहरूलाई हामी कन्सेन्ट्रिक सर्कल भनेर भन्छौँ। जस्तो कि यहाँ हेर, एउटा यो सर्कल बनाएँ, यसको सेन्टर यो ओ भन्ने पोइन्ट हो। अर्को मैले यस्तो सर्कल बनाएँ, त यो सर्कलको सेन्टर पनि के हो त? यो ओ भन्ने पोइन्ट नै हो। दुईटै सर्कलको सेन्टर के हो त? ओ भन्ने पोइन्ट हो। त्यही भएर हामीले के भन्न सक्छौँ त, यो जुन ब्ल्याक कलरको सर्कल छ र जुन रेड कलरको सर्कल छ, कालो कलर र रातो कलरको सर्कल, दुईटैको सेन्टर के छ त? एउटै छ। त्यही भएर यिनीहरूलाई हामी के भन्छौँ? कन्सेन्ट्रिक सर्कल भन्छौँ। के भन्छौँ? कन्सेन्ट्रिक सर्कल्स भनेर भन्छौँ। यदि दुईटा सर्कलको सेन्टर एउटै भयो भने त्यसलाई हामी कन्सेन्ट्रिक सर्कल्सहरू भन्छौँ। अब हेर, यहाँ हामीले सर्कलमा के के हुने रहेछ त सब कुरा थाहा पायौँ। के के? एउटा सर्कलमा सर्कुमफरेन्स हुन्छ, त्यो थाहा पायौँ। त्यस्तै सर्कलमा रेडियस हुन्छ, सेन्टरदेखि कुनै एउटा चाहिँ सर्कलको पोइन्टसम्मको जोड्ने लाइनलाई रेडियस भनिन्छ। डायमिटर भन्ने अर्को छ। डायमिटर भनेको सर्कलको कुनै दुईटा पोइन्ट जोड्ने लाइन, तर कहाँबाट पास हुनु पर्यो? सेन्टरबाट पास हुनु पर्यो। हो, त्यस्तोलाई हामी डायमिटर भन्छौँ। कर्ड भनेको के हो? सर्कलको कुनै दुईटा पोइन्ट जोड्ने लाइनलाई हामी कर्ड भनेर भन्छौँ। त्यो लाइन सेन्टरबाट पास हुन पनि सक्छ, नहुन पनि सक्छ, फरक परेन। त्यस्तै सेगमेन्ट भनेको के हो? सेगमेन्ट भनेको चाहिँ कुनै पनि एउटा कर्डले छुट्याएको भागलाई हामी सेगमेन्ट भनेर भन्छौँ, हैन? कर्डले छुट्याएको भाग। त्यस्तै आर्क भनेको के हो त? कुनै पनि एउटा कर्ड तान्दाखेरि जुन घुमेको भाग बन्छ त्यसलाई हामी आर्क भन्छौँ। त्यस्तै सेक्टर भनेको के हो भन्दा कुनै पनि दुईटा रेडियसले जुन छोपेको भाग हुन्छ, जुन बाउन्ड्री बनाउँछ, त्यसलाई हामी सेक्टर भनेर भन्छौँ। र कन्सेन्ट्रिक सर्कल भनेको के हो भन्दा एउटै सेन्टर बने भएको दुई वा दुईभन्दा बेसी सर्कललाई हामी कन्सेन्ट्रिक सर्कल भनेर भन्छौँ है। यसको विषयमा हामीले यहाँ जानकारी पायौँ। अब यो सर्कलमा हेर, हामीले थियोरम्सहरू पढ्नुपर्छ है। हाम्रो यहाँ थियोरमहरू छ, यहाँ हामीले चारवटा थियोरम चाहिँ हामीले पढ्छौँ है। अब थियोरम भनेको के भन्दाखेरि म्याथमेटिकल्ली थ्योरिटिकल्ली प्रुभ गरिएका जुन चाहिँ स्टेटमेन्टहरू छन् त्यसलाई हामी के भन्छौँ? थियोरम्स भनेर भन्छौँ। अब यो थियोरमको चाहिँ हामीलाई प्रुफहरू एक्जाममा सोध्छ। Theorems of circle. अब 10 क्लासमा अझै यसको धेरै छ हैन, THEO ल थियोरम्स अफ सर्कल, सर्कलमा भएका थियोरमहरू के के हुन् त हेरौँ है। थियोरम नम्बर 1 ले भन्छ, के भन्छ थियोरम नम्बर 1 ले भन्दा the perpendicular drawn from center of circle to a chord bisects the chord। अब यसले भनेको कुरा के हो त, यो कुरा हामी अलिकति बुझौँ है। यहाँ यो थियोरमले के भन्छ भने कुनै एउटा सर्कल छ, त्यो सर्कलमा एउटा सेन्टर हुन्छ ओ भन्ने सेन्टर, र त्यो सर्कलमा कुनै एउटा कर्ड हुन्छ। अब जस्तो सुकै कर्ड हुन सक्छ है। कर्ड भनेको के हो अरे, दुईटा कुनै पोइन्टलाई यसरी सर्कलको कुनै दुईटा पोइन्टलाई हामीले जोड्यौँ भने त्यो भनेको कर्ड हो। यहाँ एबी भनेको के हो त, कर्ड हो है। अब यहाँ के भनेको छ भन्दाखेरि यो थियोरमले perpendicular drawn from center of a circle to a chord bisects the chord भनेको यदि मैले यो सेन्टरबाट यो सर्कल यो कर्डमा चाहिँ यसरी पर्पेन्डिकुलर ताने, पर्पेन्डिकुलर भनेको 90 डिग्रीको लाइन ताने भने यो पर्पेन्डिकुलर लाइनले यो कर्डलाई के गर्छ, बाइसेक्ट गर्छ। जस्तो यो पोइन्ट यक्स भयो भने यो र यो डिस्टेन्स एयक्स र बियक्स के हुन्छ, इक्वल हुन्छ भनेर भन्छ है। यो थियोरमले के भन्दो रहेछ त, यदि मैले सेन्टरबाट सर्कलमा कुनै पर्पेन्डिकुलर लाइन ताने हैन, कुनै पनि सेन्टरबाट चाहिँ कर्डमा चाहिँ पर्पेन्डिकुलर लाइन तान्यो भने त्यो पर्पेन्डिकुलर लाइनले त्यो कर्डलाई के गर्दो रहेछ त? दुईटा बराबरी भागमा डिभाइड गर्दो रहेछ। बाइसेक्ट भनेको के हो? दुईवटा बराबरी भागमा डिभाइड गर्नु, छुट्याउनु, डिभाइड गर्छ भनेर भनेको है। त्यही भएर अब यो थ्योरमले के भन्छ भन्दाखेरि यहाँ हेर, पहिला गिभन कुराहरू म लेख्छु, के के दिएको छ। ओ भनेको के हो? O is the center of circle. O भनेको चाहिँ सर्कलको सेन्टर हो। त्यस्तै गरिकन एबी भनेको के हो? AB is the chord of circle. AB भनेको चाहिँ कर्ड हो। यति हामीलाई दिएको छ। त्यस्तै अर्को के दिएको छ भन्दाखेरि ओएक्स भनेको चाहिँ के हो त? पर्पेन्डिकुलर हो, हैन, 90 डिग्री बनाएको छ। त्यही भएर OX is perpendicular to chord AB। हो, यो तिनवटा कुरा हामीलाई थाहा छ हो। अब यसले यो थ्योरमले भनेको चाहिँ के हो भन्दाखेरि एएक्स is equal to के हुन्छ? एक्सबी हुन्छ। यो चाहिँ हामीले यो थ्योरमले भनेको कुरा हो। यो चाहिँ अब हामीले प्रुभ गर्नुपर्छ। यो चाहिँ हामीलाई एक्जाममा सोध्छ कि यो प्रुभ गर, यो theorem number 1, the perpendicular drawn from the center of a circle to the chord bisects the chord भनेको छ। यो चाहिँ हामीलाई प्रुभ गर भनेर क्वेसनमा सोध्छ है। त्यही भएर यो चाहिँ अब हामीले के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो। त्यही भएर यहाँ लेख्न सकिन्छ टु प्रुभ। के प्रुभ गर्नु पर्यो? एएक्स र एक्सबी बराबरी हुन्छ भनेर प्रुभ गर्नु पर्यो। यो थ्योरमले चाहिँ के भन्छ? यो बराबरी नै हुन्छ भनेर भन्छ है। यो थ्योरमले भनेको कुरा हो। तर यसलाई हामीले अब म्याथमेटिकल्ली प्रुभ गरेर देखाउनु पर्यो। त कसरी प्रुभ गर्ने हेर यहाँ। प्रुभ गर्नको लागि सबैभन्दा सुरुमा हामीले गिभन कुरा लेख्नुपर्छ। गिभन के के हो त भन्दा ओ भनेको सर्कलको सेन्टर हो, एबी भनेको कर्ड हो, ओएक्स चाहिँ पर्पेन्डिकुलर हो भनेर हामीले यहाँ लेख्यौँ। त्यस्तै के प्रुभ गर्नुपर्ने हो? एएक्स र एक्सबी चाहिँ बराबरी छ भनेर प्रुभ गर्नुपर्ने हो। अब यो प्रुभ गर्नको लागि हामी अलिकति यहाँ के गर्छौँ त? फिगरमा यसरी यो दुईटा लाइनहरू जोड्छौँ, ओए र ओबी यो जोड्छौँ। ल हेर, मैले अब यहाँ के गरेँ त? ओए र ओबी जोडेँ भनेपछि मैले यहाँ लेख्नु पर्यो कन्स्ट्रक्सन। मैले यहाँ एउटा केही कन्स्ट्रक्सन गरेँ। मैले के कन्स्ट्रक्सन गरेँ भन्दाखेरि OA and OB are joint. मैले जोइन गरेँ, जोडेँ, ओ र एलाई जोडेँ, ओ र बीलाई जोडेँ। त्यही भएर OA and OB are joint, यो चाहिँ मैले जोइन गरेँ। अब प्रुभ गर्नतिर जाउँ। प्रुभ गर्नको लागि हामीलाई प्रमाण चाहिन्छ। जसरी चाहिँ वकिलले चाहिँ के गर्छ त भन्दा अदालतमा प्रमाणहरू राख्छ कि राख्दैन त? हो, त्यो प्रमाणहरू हामीले दिनु पर्यो, यो प्रुफ दिनु पर्यो। यो प्रुफ भनेको के हो त? प्रमाणहरू हो। तिमीले कसरी भन्न सक्छौ कि एएक्स र एक्सबी चाहिँ बराबरी हुन्छ? हो, त्यो प्रमाण हामीले दिनुपर्छ है त। ल, अब यो दिनको लागि के गर्छौँ त? हामी एउटा टेबल बनाउँछौँ। सबैभन्दा सुरुमा एउटा टेबल बनाउने, ठिक छ। ल, यस्तो प्रकारको मैले यहाँ टेबल बनाएँ। अब हेर, टेबलमा हामीले के गर्छौँ भने एकातिर हामी एउटा स्टेटमेन्ट लेख्छौँ। म यसरी दुईतिर बनाएँ। यहाँ हामी स्टेटमेन्ट्सहरू लेख्छौँ, यहाँ हामी रिजन्सहरू लेख्छौँ। भन्नुको मतलब जसरी अदालतमा एउटा वकिलले के गर्छ त भन्छ, के भन्छ? यो मान्छे चाहिँ हत्यारा हो भनेर भन्छ। त्यो भनेको स्टेटमेन्ट हो, उसले भनेको कुरा हो। र रिजन भनेको के हो त? यो मान्छे हत्यारा कसरी हो भनेर उसले प्रमाण दिनु पर्यो नि त, रिजन दिनु पर्यो, कारण दिनु पर्यो। त यो स्टेटमेन्ट भनेको चाहिँ भनाइ हो र रिजन भनेको चाहिँ कारण हो। तिमीले कसरी भन्न सक्छौ कि यो मान्छे हत्यारा हो भन्दा मैले एउटा भिडियो देखेँ, भिडियो मैले खिचेको छु भनेर उसले चाहिँ त्यो अदालतको चाहिँ त्यो न्यायाधीशलाई के गर्छ त भन्दा न्याय दिने मान्छेलाई भिडियो देखाउँछ हो। त्यसै गरिकन हामीले यहाँ के गर्नुपर्छ त? हामीले आफ्नो भनाइहरू राख्नुपर्छ र त्यो भनाइ राख्नुको कारण के हो त त्यो पनि हामीले यहाँ दिनुपर्छ। त्यही भएर यसरी हामीले एकातिर स्टेटमेन्ट अर्कोतिर रिजन लेख्नुपर्ने हुन्छ। कुरा बुझ्यौ? कुरा क्लियर छ?
Yes sir.
ल, अब हेर, फेरि एकचोटि भन्दैछु, दोहोऱ्याउँदैछु। के के कुरा लेख्ने? सुरुमा गिभन कुराहरू लेख्ने, के के कुरा दिएको छ त्यो दिएको कुरा लेख्ने। त्यसपछि प्रुभ गर्ने कुरा लेख्ने, के प्रुभ गर्नुपर्ने छ त्यो कुरा लेख्ने। र त्यसपछि के लेख्ने?
यदि तिमीले त्यो प्रुभ गर्नको लागि केही कन्स्ट्रक्सन गर्नुपर्ने छ भने त्यो कन्स्ट्रक्ट गरेको कुराहरू पनि लेख्ने अनि अन्त्यमा प्रमाण दिने। प्रमाण दिनको लागि चाहिँ एकातिर स्टेटमेन्ट लेख्नुपर्छ, अर्कोतिर रिजन लेख्नुपर्छ। त यहाँ हेर, अब म स्टेटमेन्ट र रिजनहरू लेख्दैछु। अब यहाँ हामी लेख्न सक्छौँ कि यो एङ्गल र यो एङ्गल त बराबरी हुन्छ। कुन एङ्गल भन्छ भने यो एङ्गल र यो एङ्गल त बराबरी हुन्छ, हुन्छ कि हुँदैन? यो पनि 90 डिग्री त यो पनि 90 डिग्री हुन्छ त एकदम मजाले हुन्छ। यो दुईटा ट्रायङ्गलमा हेर है, ओएक्स भन्ने ट्रायङ्गलमा हेर, एउटा यो ट्रायङ्गलमा हेर, यतापट्टिको यो ओएक्स अथवा ओएक्सए भन, यो ट्रायङ्गलमा हेर र अर्को यो हरियो कलरको, पख यसलाई म सानो बनाउँछु, यो अर्को हरियो कलरको ट्रायङ्गलमा हेर, यहाँ दुईटा ट्रायङ्गल छ। ल अब यो जुन पहेँलो कलरको ट्रायङ्गलमा हेर त ओएक्सए भन्ने एङ्गल पनि 90 डिग्री हुन्छ, ओएक्सबी भन्ने एङ्गल पनि 90 डिग्री हुन्छ, हुन्छ कि हुँदैन? यो एउटा स्ट्रेट लाइन हो, यहाँबाट यसरी मैले पर्पेन्डिकुलर तानेको छु।
यस सर, हुन्छ।
पर्पेन्डिकुलर ताने भनेको यता पनि 90 डिग्री हुन्छ, यता पनि 90 डिग्री हुन्छ, भनेपछि दुइटै के हुन्छ त 90 डिग्री हुन्छ। त्यही भएर यहाँ लेख्न सकिन्छ। हेर म 1 नम्बरमा लेख्दैछु, इन ट्रायङ्गल, एउटा ट्रायङ्गलको नाम ओएक्सए हो, अर्को ट्रायङ्गलको नाम ओएक्सबी हो। त्यही भएर in triangle OXA and triangle OXB। यसमा मैले पहिलो कारण लेख्दै सक्छु, यहाँ के लेख्छु त angle OXA is equal to angle OXB। यो दुईटै एङ्गल बराबरी छ, त दुईटै एङ्गल कसरी बराबरी भयो? अब यसको कारण के हो भन्दा दुईटै एङ्गल 90 डिग्री छ, छ कि छैन? दुईटै एङ्गल 90 डिग्री छ। त यहाँ लेख्न सकिन्छ यसको कारण के हो त both angles are 90 degree. 90 degree भनेको के हो त? राइट एङ्गल, राइट एङ्गल भनेको 90 डिग्री हो। त दुईटै एङ्गलहरू 90 डिग्री छन्, त्यही भएर यो दुईटै बराबरी छन्। हामीले यहाँ आफ्नो भनाइ लेख्यौँ र यो भनाइ लेख्नको यहाँ कारण पनि लेख्यौँ, रिजन लेख्यौँ। दुईटै एङ्गल 90 डिग्री भएको कारणले यो दुईटै ओएक्सए र ओएक्सबी एङ्गल के छ त बराबरी छ। त पहिलो यहाँ कुरा बुझ्यौ, ठिक छ?
Yes sir.
ल अब यहाँ हेर, यो ओए भनेको पनि रेडियस हो, ओबी भनेको पनि रेडियस हो, भनेपछि ओए र ओबी बराबरी हुन्छ कि हुँदैन? यो पनि बराबरी हुन्छ। त ओए र ओबी पनि बराबरी हुन्छ। किन बराबरी हुन्छ? किनकि दुईटै के हो त रेडियस हो, सर्कलको रेडियसहरू त बराबरी हुन्छ भनेर हामीलाई थाहा छ। त्यही भएर लेख्न सकिन्छ OA and OB are radius of circle, रेडियसहरू त बराबरी हुन्छ। त्यही भएर यहाँ यो हामीले रिजन लेखेको ओए र ओबी बराबरी हुन्छ भनेर लेख्यौँ। किन बराबरी हुन्छ? किनकि दुईटै के हो त रेडियस हो, यो हामीले कारण दियौँ। ठिक छ कुरा, ठिक छ हैन? ल हेर,
Yes sir.
अब ओएक्सए ट्रायङ्गलमा हेर त ओएक्सए भन्ने ट्रायङ्गलमा मानिलिउँ यो ओएक्स 5 सेन्टिमिटर छ, अनि अर्को ट्रायङ्गल हेर ओएक्सबी भन्ने ट्रायङ्गलमा, ओएक्सबी भन्ने ट्रायङ्गलमा यो ओएक्स कति सेन्टिमिटर हुन्छ? अब 5 सेन्टिमिटरै हुन्छ कि 10 सेन्टिमिटर हुन्छ कि कति सेन्टिमिटर हुन्छ? 5 सेन्टिमिटर हुन्छ, हो कि होइन?
Yes sir.
ओएक्सको भ्यालु त चेन्ज हुँदैन, भनेपछि दुईटै ट्रायङ्गलमा यो ओएक्सको भ्यालु के हुन्छ त बराबरी हुन्छ। सो यहाँ लेख्न सक्छु म, एउटा ट्रायङ्गल ओएक्सएमा पनि ओएक्स भन्ने साइड छ, ट्रायङ्गल ओएक्सबीमा पनि ओएक्स भन्ने साइड छ, यो दुईटै बराबरी हुन्छ। किन बराबरी हुन्छ? किनकि यो त कमन साइड हो, बिइङ कमन साइड, यो साइड त दुईटै ट्रायङ्गलमा छ, त एउटै साइडको लेन्थ त जहिले पनि बराबरी हुन्छ। त यो साइड ओएक्स ओएक्स भन्ने साइड के छ त दुईटै ट्रायङ्गलमा छ, सो यो साइडहरू बराबरी हुन्छ भनेर हामीले लेख्न सक्छौँ। ल अब मैले यत्रो किन लेखेँ त यहाँ यो तिनवटा स्टेटमेन्ट यहाँ हेर, यो राइट एङ्गल हुन्छ त्यही भएर मैले आर लेखेँ हैन, ओएक्स र ओएक्सबी 90 डिग्री हुन्छ, 90 डिग्री भनेको राइट एङ्गल हुन्छ, त्यही भएर आर लेखेँ। यो ओए र ओबी भनेको के हो हेर त, मैले तिमीलाई ट्रिग्नोमेट्री पढाउँदाखेरि भनेको थिएँ त 90 डिग्रीको अपोजिट साइड भनेको के हो? हाइपोटेनस हो। यो ओए भनेको हाइपोटेनस हो, हो।
र यो ओबी भनेको पनि हाइपोटेनस हो कि होइन? यो पनि हाइपोटेनस हो, हो एकदम हो। ओएक्सए ट्रायङ्गलमा ओए भनेको हाइपोटेनस हो, ओएक्सबी ट्रायङ्गलमा ओबी भनेको पनि हाइपोटेनस हो। त्यही भएर यो दुइटै बराबरी छ, यो दुइटै के हो त? हाइपोटेनस हो। त्यही भएर मैले यहाँ लेखेँ यच, यच भनेको हाइपोटेनस। र अर्को यहाँ तिमी हेर कि यो ट्रायङ्गलमा दुइटै ट्रायङ्गलमा ओएक्स भन्ने साइड छ। ओएक्स भनेको के हो त? यो एउटा साइड हो हैन, ओएक्स भनेको एउटा साइड हो। त यो साइड दुइटै ट्रायङ्गलमा छ, यो साइड बराबरी छ, त्यही भएर यो एउटा साइड हो, त्यही भएर मैले यहाँ यस लेखेँ। ल अब हेर, अब यो दुइटै ट्रायङ्गलहरू चाहिँ के छ त? कन्ग्रुएन्ट ट्रायङ्गल भयो। कसरी कन्ग्रुएन्ट ट्रायङ्गल भयो त भन्दा आरएचएस एक्जियमले। त्यही भएर मैले लेख्न सक्छु triangle OXA is congruent to triangle OXB। त कन्ग्रुएन्टको सिम्बल कसरी दिने भन्दा एउटा यस्तो यस जस्तो चिन्ह दिने अनि यहाँ यसरी दुईटा is equal to दिने। यो भनेको चाहिँ कन्ग्रुएन्टको सिम्बल हो। त कन्ग्रुएन्ट भनेको के हो? अब अलिकति यहाँ म तिमीलाई मुनि देखाउँछु, हेर। ल हेर, अब यहाँ ट्रायङ्गल छ एबिसी, यो पिक्युआर भन्ने ट्रायङ्गल छ। त यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट, यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट छ भने के हुन्छ भन्दाखेरि यो एङ्गल 60 डिग्री छ त यो एङ्गल पनि 60 डिग्री हुन्छ, यो एङ्गल 70 डिग्री छ त यो एङ्गल पनि 70 डिग्री हुन्छ, यो एङ्गल 30, अब कति बाँकी रह्यो 130 भनेपछि यो एङ्गल 50 डिग्री छ भने यो एङ्गल पनि 50 डिग्री हुन्छ। त्यस्तै गरिकन यो साइड 5 सेन्टिमिटर छ त यो साइड पनि 5 सेन्टिमिटर हुन्छ, यो साइड 2 सेन्टिमिटर छ त यो साइड पनि 2 सेन्टिमिटर हुन्छ, यो साइड 6 सेन्टिमिटर हुन्छ त यो साइड पनि 6 सेन्टिमिटर हुन्छ। भन्नुको मतलब यदि कुनै पनि दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट ट्रायङ्गल भयो भने के हुने रहेछ त भन्दा तिनीहरूको एङ्गलहरू पनि बराबरी, तिनीहरूको साइड पनि बराबरी हुने रहेछ। हो कि होइन? हो, एकदम क्लियर छ?
यस सर, हो।
हो।
Yes sir.
अब हामीले चाहिँ यो कुनै पनि दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट छ भनेर कसरी थाहा पाउने त? त्यसको लागि चाहिँ पाँचवटा एक्जियमहरू हुन्छन्। पाँचवटा एक्जियमबाट हामीले थाहा पाउन सक्छौँ कि कुनै पनि दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुन्छ भनेर। पहिलो एक्जियम छ एसएसएस एक्जियम। अब यो एसएसएस एक्जियमले के भन्छ भने यहाँ हेर, ल अब यहाँ एबिसी पिक्युआर भन्ने ट्रायङ्गल छ है। अब एसएसएस एक्जियम भनेको चाहिँ के हो भन्दाखेरि एस भनेको साइड हो, साइड साइड साइड। अब कुनै पनि दुईटा ट्रायङ्गलमा यदि साइड्सहरू बराबरी छ भने त्यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट हुन्छ। यो 5 सेन्टिमिटर भयो, यो पनि 5 सेन्टिमिटर, यो 4 सेन्टिमिटर भयो, यो पनि 4 सेन्टिमिटर, यो 3 सेन्टिमिटर भयो, यो पनि 3 सेन्टिमिटर। अब यहाँ हेर तिमीले, यो दुईटै ट्रायङ्गलमा यदि तिनटै साइड्सहरू बराबरी छ भने यो ट्रायङ्गल के हुन्छ? कन्ग्रुएन्ट हुन्छ। कुरा बुझ्यौ? अब कन्ग्रुएन्ट भएपछि के हुन्छ त? कन्ग्रुएन्ट भएपछि त एङ्गलहरू पनि इक्वल हुन्छ, सबै कुरा इक्वल हुन्छ कन्ग्रुएन्ट ट्रायङ्गलमा। भनेपछि कन्ग्रुएन्ट भइसकेपछि बाँकी अरू एङ्गलहरू पनि इक्वल हुन्छन्। यो एङ्गल र यो एङ्गल इक्वल, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ है। तर मानिलिउँ हामीलाई दुईटा ट्रायङ्गल दिएको छ, तर त्यो ट्रायङ्गलको एङ्गलहरू दिएको छैन, त्यो ट्रायङ्गलको साइड्सहरू मात्रै दिएको छ भने पनि हामीले भन्न सक्छौँ कि यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट छ। त कसरी कन्ग्रुएन्ट छ? एसएसएस एक्जियमले, किनकि यो दुईटै ट्रायङ्गलहरूको साइडहरू बराबरी छ, त्यही भएर यो कन्ग्रुएन्ट छ, यसरी भन्न सकिन्छ। कुरा बुझ्यौ? क्लियर छ कुरा?
Yes sir.
ल अर्कोमा जाउँ।
Yes sir.
अब 2 नम्बरको एक्जियम छ। अर्को एक्जियम के छ त भन्दा एसएएस एक्जियम भनेर छ। ल अब एसएएस एक्जियमले चाहिँ के भन्छ भने यहाँ फेरि फिगरमा हेर, म यही फिगर यहाँ कपी गर्छु। ल यहाँ हेर, अब एसएएस एक्जियम भनेको चाहिँ के हो भन्दा यस भनेको साइड, ए भनेको एङ्गल र यस भनेको अर्को साइड, भनेपछि साइड एङ्गल साइड एक्जियम भनेर भन्न खोजेको है। मानिलिउँ यो साइड चाहिँ 5 सेन्टिमिटर दिएको छ, यो साइड पनि 5 सेन्टिमिटर, यो साइड 4 सेन्टिमिटर दिएको छ, यो साइड पनि 4 सेन्टिमिटर, र यो एङ्गल 60 डिग्री दिएको छ, यो एङ्गल 60 डिग्री दिएको छ। ल अब हेर, हामीलाई क्वेसनमा के दिएको रहेछ भन्दाखेरि दुईटा ट्रायङ्गलहरू दिएको छ, एबिसी र पिक्युआर। अब यसरी फिगरहरू दिएको छ। अब तिमी मलाई भन, यो एबिसी भन्ने ट्रायङ्गल र पिक्युआर भन्ने ट्रायङ्गल कन्ग्रुएन्ट हो कि होइन भन्दा यो ट्रायङ्गलहरू कन्ग्रुएन्ट हो। किन कन्ग्रुएन्ट हो भन्दाखेरि यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर भनेको एउटा साइड के छ, इक्वल छ, यस भयो। अर्को 60 डिग्री छ, यहाँ पनि 60 डिग्री छ, भनेपछि यो एङ्गल पनि इक्वल भयो, त्यही भएर ए भयो। त्यस्तै अर्को साइड हेर, यहाँ 4 सेन्टिमिटर छ, यहाँ 4 सेन्टिमिटर छ, यो अर्को साइड भयो। भनेपछि कुन एक्जियमले यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुने रहेछ त? एसएएस एक्जियमले पनि यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुने रहेछ। भन्नुको मतलब अब यो ट्रायङ्गलको अरू साइडहरू पनि, अरू एङ्गलहरू पनि के हुन्छ त? इक्वल हुन्छ। मानिलिउँ यो 3 सेन्टिमिटर भयो भने यो पनि 3 सेन्टिमिटर हुने रहेछ, तर यो हामीलाई दिएको छैन, तर इक्वल चाहिँ हुन्छ भनेर हामीले भन्न सक्छौँ। कुन एक्जियमबाट अरे? एसएएस एक्जियमबाट यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुनु पर्यो। तर एउटा कुरा याद राख, एउटा कुरा के कुरा याद राख भने यो लगातार हुनुपर्छ, साइड पछि एङ्गल, एङ्गल पछि साइड। हेर, यो साइड पछि यो एङ्गल आयो, एङ्गल पछि अर्को साइड आयो, लगातार हुनु पर्यो है। लगातार भएन भने हुँदैन। जस्तो कि अब तिमी मलाई भन, यो 60 डिग्री दिएको छ अनि यो पनि 60 डिग्री दिएको छ। ल भन, अब यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हुन्छ कि हुँदैन होला?
कुन सर त्यो पद?
हुँदैन भन त।
यहाँ ड्रइङै देखाएन त सर।
ड्रइङ देखाएन, स्क्रिन सेयर भएको छैन र भइरहेछ त। यो फिगर हो क्या, यो फिगर देखाइरहेछ।
ए यो फिगर।
यो एबिसी भन्ने ट्रायङ्गल र पिक्युआर भन्ने ट्रायङ्गल कन्ग्रुएन्ट हो कि होइन?
अनि
कन्ग्रुएन्ट छ कि छैन?
छैन सर, यो एक्जियमबाट छैन।
किन हो यो छैन? किन छैन भन्दाखेरि ल यहाँ, ल किन छैन भन त। ल यहाँ हेर, यस भनेको साइड हो,
किनकि सर यो लाइनमा भएन, मतलब के अरे के भन्छ यसलाई, यो फर्स्टमा साइड त्यसपछि फेरि साइड, एङ्गलको सट्टा साइड भयो, त्यही भएर भएन।
लगातार भएन। ओ भएन, एकदम ठिक भन्यो, लगातार भएन। यहाँ साइड छ, त्यसपछि अर्को साइड भयो अनि एङ्गल भयो, भनेपछि यो चाहिँ कन्ग्रुएन्ट ट्रायङ्गल भएन है। यसरी तिमीले ल कुरा बुझेछौ। भनेपछि लगातार हुनुपर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ल भनेपछि कस्तो केसमा हुने रहेछ त? ल अब तिमीलाई म यस्तो दिन्छु, यहाँ हेर, यो 3 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो 50 डिग्री, यो 50 डिग्री। ल अब भन, यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट छ कि छैन? छ कि छैन? यो फिगरमा हेरेर भन, एबिसी र पिक्युआर कन्ग्रुएन्ट ट्रायङ्गल हो कि होइन?
एकैछिन सर। हजुर सर, यो एबिसी र पिक्युआर हो सर,
हो। किन हो?
किनकि यो लगातार छ।
हो, लगातार छ। यो एसएएस एक्जियमबाट यो ट्रायङ्गलहरू कन्ग्रुएन्ट हो, किनकि यसको साइड एङ्गल र साइड, यहाँ पनि साइड एङ्गल र साइड, यो लगातार छ, त्यही भएर यो कन्ग्रुएन्ट ट्रायङ्गल हो। ल ठिक छ, यो दोस्रो एक्जियम भयो। अब तेस्रो एक्जियममा जाउँ। तेस्रो एक्जियम भनेको एएसए एक्जियम हो। एएसए एक्जियम भनेको के हो त? ए भनेको एङ्गल, यस भनेको साइड, ए भनेको एङ्गल। अब यो पनि लगातार हुनु पर्यो, एउटा एङ्गल त्यसपछि साइड त्यसपछि अर्को एङ्गल हुनु पर्यो। जस्तो कि अब यहाँ तिमीलाई म सोध्छु एउटा, यहाँ हेर, यो मानिलियो 5 सेन्टिमिटर छ, यो चाहिँ 50 डिग्री छ, यो 3 सेन्टिमिटर छ, यो 3 सेन्टिमिटर, यो 5 सेन्टिमिटर, यो 50 डिग्री। ल भन, यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट छ कि छैन?
छैन सर।
किन?
किनकि लगातार पनि छैन अनि एङ्गल साइड एङ्गल पनि छैन, साइड एङ्गल साइड छ।
साइड साइड एङ्गल छ, साइड साइड एङ्गल हैन।
साइड।
ल अब मैले यसो गरेँ, यो 3 सेन्टिमिटरलाई मेटाइदिएँ, यो चाहिँ 40 डिग्री, यो चाहिँ 40 डिग्री।
यस सर।
ल अब यो कन्ग्रुएन्ट हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन। किन हुँदैन?
यो ल।
हो, लगातार छैन। हेर, यो एङ्गल, यो एङ्गल, यो साइड भयो भनेपछि यस ए ए भयो अथवा एएस भयो, तर यो एएसए एक्जियमबाट चाहिँ कन्ग्रुएन्ट हुँदैन है। एएसए एङ्गलबाट चाहिँ कन्ग्रुएन्ट हुँदैन। यो कन्ग्रुएन्ट चाहिँ हुन्छ। कन्ग्रुएन्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि एएएस एक्जियमबाट हुन्छ, जुन हामीले पढ्न बाँकी छ, त्यो अहिले म तिमीलाई पछि भन्छु। तर यो एएसए एक्जियमबाट चाहिँ यो कन्ग्रुएन्ट हुँदैन। कति बेला एएसए एक्जियमबाट कन्ग्रुएन्ट हुन्छ भन्दाखेरि यो यहाँ 5 सेन्टिमिटर छ, यो पनि यहाँ 5 सेन्टिमिटर छ। अब चाहिँ यो के भयो? कन्ग्रुएन्ट भयो, किनकि यो एङ्गल, यो साइड, यो एङ्गल लगातार छ, त्यही भएर यो एएसए एक्जियमबाट कन्ग्रुएन्ट भयो। ल ठिक छ, कुरा बुझ्यो तिमीले। अब अर्को जाउँ, एएएस एक्जियम अथवा यसलाई प्रपर्टी पनि भन्न मिल्छ, यो चाहिँ प्रपर्टी पनि हो है। ल हेर, यो भनेको कस्तो त भन्दा यो पनि लगातार हुनु पर्यो। एएएस चाहिँ के हुनु पर्यो? लगातार हुनु पर्यो। ल हेरौँ, ल यहाँ हेर, अब यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर। ल भन, यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट छ कि छैन? छ कि छैन? हजुर
छ।
हो छ। किन छ भन्दाखेरि यो एङ्गल, यो एङ्गल, यो साइड, यो एङ्गल, यो एङ्गल, यो साइड, यो लगातार छ। यो एङ्गल पछि अर्को एङ्गल यो हो, यो एङ्गल पछि आउने अर्को साइड यो हो, त्यही भएर यो लगातार छ। त्यही भएर यो दुईटा ट्रायङ्गलहरू के हुन्छ त? कन्ग्रुएन्ट हुन्छ। हो, यो चाहिँ हाम्रो के हो त? फोर्थ नम्बरको एक्जियम भयो। त्यस्तै अन्तिम एउटा एक्जियम छ, 5 नम्बरको एक्जियम, आरएचएस एक्जियम। आरएचएस एक्जियमले चाहिँ के भन्छ भन्दा आर भनेको राइट एङ्गल, एच भनेको हाइपोटेनस र यस भनेको कुनै एउटा साइड। अब यो चाहिँ लगातार नहुँदा पनि हुन्छ है, यो फरक पर्दैन। ल हेर, अब यहाँ तिमीलाई म यो फिगर बनाउँदैछु पख पहिला। ल अब यहाँ एबिसी भन्ने ट्रायङ्गल छ, यहाँ पिक्युआर भन्ने ट्रायङ्गल छ। यो पनि 90 डिग्री हो, यो पनि 90 डिग्री हो। यो 5 सेन्टिमिटर छ, यो 5 सेन्टिमिटर छ, यो 2 सेन्टिमिटर छ, यो पनि 2 सेन्टिमिटर छ। ल अब भन, यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट ट्रायङ्गल हो कि होइन? हो कि होइन? यो दुईटा कन्ग्रुएन्ट ट्रायङ्गल हो। किन हो? किनकि आरएचएस एक्जियमबाट हो। आर भनेको राइट एङ्गल, हेर यो एङ्गल पनि 90 डिग्री, यो एङ्गल पनि 90 डिग्री छ, ठिक छ। एच भनेको हाइपोटेनस, यो हाइपोटेनस हो, हेर 90 डिग्रीको अपोजिट साइड यो हाइपोटेनस, यहाँ पनि यो 90 डिग्रीको अपोजिट साइड यो हाइपोटेनस हो। यो हाइपोटेनस पनि के छ? 5 सेन्टिमिटर छ, यो इक्वल छ। त्यस्तै गरिकन यो 2 सेन्टिमिटर, यो पनि 2 सेन्टिमिटर, अर्को एउटा कुनै साइड होइन, एबी पनि हुनसक्छ अथवा यो साइड पनि हुनसक्छ, कुनै एउटा साइड बराबरी हुनु पर्यो। त यसमा राइट एङ्गल पनि बराबरी छ, दुईटैमा 90 डिग्री छ, हाइपोटेनस पनि बराबरी छ र अर्को एउटा कुनै साइड पनि बराबरी छ। त्यही भएर यो के हो त? कन्ग्रुएन्ट ट्रायङ्गल हो भनेर हामी भन्न सक्छौँ। त कन्ग्रुएन्ट ट्रायङ्गलमा के हुन्छ?
सबै साइडहरू र सबै एङ्गलहरू इक्वल हुन्छ। भनेपछि यो दुईटा ट्रायङ्गलको बाँकी रहेका साइडहरू र बाँकी रहेका एङ्गलहरू पनि इक्वल हुन्छन्। अब तिमी मलाई एउटा कुरा भन, यो 2 सेन्टिमिटर यहाँ नभएर यो 2 सेन्टिमिटर यहाँ छ। ल अब तिमी मलाई भन, यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट हो कि होइन?
हो सर।
यस, यो पनि कन्ग्रुएन्ट ट्रायङ्गल हो, किनभने यहाँ पनि कुरा त्यही हो, यो राइट एङ्गल, यहाँ पनि राइट एङ्गल, यो दुईटा बराबरी, यो हाइपोटेनस, यो हाइपोटेनस बराबरी, र यो एउटा साइड, यो अर्को साइड, यो पनि बराबरी छ। त यो पनि के हो त? हाम्रो कन्ग्रुएन्ट ट्रायङ्गल नै हो। ठिक छ कुरा? अब मैले तिमीलाई के भने, ल अब यहाँ हेर, अब मैले के गरेँ, यो 2 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो 3 सेन्टिमिटर।
यस सर।
ल अब भन, यो ट्रायङ्गल कन्ग्रुएन्ट ट्रायङ्गल हो कि होइन? यो दुईटा ट्रायङ्गल
हो सर।
कसरी हो भन त। ल
दुईटा साइड एउटा एङ्गल छ।
यहाँ हेर, त्यस्तो होइन, दुईटा साइड होइन, यहाँ राइट एङ्गल हुनु पर्यो, राइट एङ्गल छ, यहाँ हाइपोटेनस हुनु पर्यो, हाइपोटेनस दिएको छ, यहाँ हाइपोटेनस बराबरी छ हो।
यस सर, दिएछ।
अब यो ट्रायङ्गल यसरी झट्ट झट्ट हेर्दाखेरि यो एङ्गल, यो ट्रायङ्गलहरू चाहिँ कन्ग्रुएन्ट होइन, किनकि यसले आरएचएस एक्जाम फलो गरेको छैन।
छ सर।
तर खासमा भन्ने हो भने यो ट्रायङ्गल पनि कन्ग्रुएन्ट हो। त कसरी? त यसरी। यहाँ अब यो मानिलिउँ, यो हाइपोटेनस पिआर निकाल्नु पर्यो भने तिमीले के गर्छौ? रुट अन्डर पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर भनेको 3 स्क्वायर प्लस 2 स्क्वायर हुन्छ। यहाँ पनि यो हाइपोटेनस निकाल्यो भने root under 2 square plus 3 square perpendicular plus बेसको square हुन्छ। भनेपछि यो कति आउँछ? Root under 9 plus root under 13 आउँछ, यो पनि रुट अन्डर 13 आउँछ। भनेपछि यसको हाइपोटेनस पनि सेम हुने रहेछ कि रहेन रहेछ? रहेछ। भनेपछि यो कन्ग्रुएन्ट ट्रायङ्गल हुने रहेछ। राइट एङ्गल ट्रायङ्गलमा यस्तो पनि कन्ग्रुएन्ट ट्रायङ्गल हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ, किनकि यसको हाइपोटेनस पनि बराबरी नै हुन्छ, अरू दुईटा साइडहरू इक्वल छ भने। त अब यस्तो छ हेर, क्वेसन कस्तो छ भने यो 2 सेन्टिमिटर दिएको छैन, ल यो पनि 3 सेन्टिमिटर। ल भन, यो दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट हो कि होइन?
सर होइन।
होइन। किन होइन भने यहाँ एउटा राइट एङ्गल, यहाँ पनि राइट एङ्गल, यो त बराबरी भयो, यो एउटा साइड, यो एउटा साइड बराबरी भयो, तर खै त अरू के इक्वल छ त हामीलाई थाहा छैन। राइट एङ्गल र साइड पो इक्वल भयो त। अब हाइपोटेनस त यहाँ इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो थाहा नै छैन हामीलाई। त्यही भएर यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट नहुन पनि सक्छ हो, यसरी हामीले थाहा पाउन सक्छौँ। अब म तिमीलाई लग्छु थियोरममा। अब यहाँ हेर, हामीले अघि यो फिगरमा यहाँ हेरेका थियौँ कि यो एउटा ट्रायङ्गल OXA भन्ने ट्रायङ्गल र अर्को यो ट्रायङ्गल OXB भन्ने ट्रायङ्गल छ। त यो दुईटा ट्रायङ्गलहरूमा हेर त, यहाँ हामीले हेरेको थियौँ 90 डिग्री 90 डिग्री हुन्छ, यो राइट एङ्गल भयो, दुईटा ट्रायङ्गलमा एङ्गलहरू 90 डिग्री छ। त्यस्तै यो OA भनेको पनि रेडियस हो, OB भनेको पनि रेडियस हो, सो हाइपोटेनस पनि के छ? इक्वल छ। र यो OX भन्ने साइड हेर दुईटै ट्रायङ्गलमा छ, त्यही भएर यसको साइडहरू पनि के छ? इक्वल छ। सो हामीले भन्न मिल्छ यो दुईटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हो भनेर, त एकदम भन्न मिल्छ। त्यही भएर मैले यहाँ लेखेँ OXA triangle र OXB भन्ने ट्रायङ्गल के हो त? कन्ग्रुएन्ट हो। किन कन्ग्रुएन्ट हो? कारण के हो? बाई RHS axiom. हामीलाई थाहा छ कुनै पनि दुईटा ट्रायङ्गल कन्ग्रुएन्ट हुनको लागि पाँचवटा एक्जियम छ। पाँचवटा एक्जियम मध्ये यो RHS axiom पनि एउटा एक्जियम हो। त्यही भएर यो एक्जियमको कारणले गर्दाखेरिकन यो दुईटा ट्रायङ्गलहरू के भए त? कन्ग्रुएन्ट भए। कुरा बुझ्यौ? क्लियर छ? भुसुनाको टाउको जति पनि कन्फ्युजन छ भने भन, ठिक छ कबिर? अब हेर, अब हामीलाई प्रुभ गर्नुपर्ने कुरा खास के हो त भन्दा AX र XB चाहिँ इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। अब यहाँ हेर, यो जुन मैले यहाँ हरियो कलरले लगाएको ट्रायङ्गल छ र जुन पहेँलो कलरले लगाएको ट्रायङ्गल छ, यो हरियो कलरको ट्रायङ्गलमा एउटा साइड हेर, यहाँ एएक्स भन्ने साइड छ। यो एएक्स भनेको एउटा साइड हो र एक्सबी भनेको अर्को साइड हो। यो अर्को ट्रायङ्गलको पहेँलो कलरको ट्रायङ्गल हो। अब हामीले अहिले भर्खर के प्रुभ गर्यौँ त? यो दुईटा ट्रायङ्गलहरू के छ त? कन्ग्रुएन्ट छ भनेर प्रुभ गर्यौँ। त भन्नुको मतलब के हो त? यो जुन दुईटा साइडहरू छ एएक्स र एक्सबी, यो पनि इक्वल हुन्छ कि हुँदैन कन्ग्रुएन्ट ट्रायङ्गलमा? इक्वल हुन्छ।
हुन्छ सर।
हामीले अघि भर्खर पढेका थियौँ कि कन्ग्रुएन्ट ट्रायङ्गलमा भएभरको सब कुराहरू इक्वल हुन्छ। दुईटा ट्रायङ्गलहरूको यदि कन्ग्रुएन्ट ट्रायङ्गल हो भने सबै साइडहरू इक्वल हुन्छ, सबै एङ्गलहरू इक्वल हुन्छ, त्यस्तै गरिकन भएभरको सब एरिया पनि इक्वल हुन्छ, सबै कुरा इक्वल हुन्छ। त्यही भएर हामीले यहाँ लेख्न सक्छौँ AX is equal to BX भनेर लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। हो, त्यही भएर मैले यहाँ लेख्न सक्छु कि AX is equal to XB।
Yes sir.
मैले यो किन लेख्न सक्छु त? यसको कारण के हो भन्दा हामीलाई के थाहा छ त कि कन्ग्रुएन्ट ट्रायङ्गलको करेस्पोन्डिङ साइडहरू के हुन्छ त? इक्वल हुन्छ। त्यही भएर यहाँ यसको कारण लेख्न सकिन्छ। के कारण त? Corresponding sides of congruent triangles are equal. Congruent ट्रायङ्गलको corresponding साइडहरू के हुन्छ त? इक्वल हुन्छ। भनेपछि हामीलाई प्रुभ गर्नु पर्ने कुरा यही हो, AX is equal to XB prove भयो त? एकदम Prove भयो।
Yes sir.
त एउटा तिमीले यहाँ अन्तिममा निर्णायक वाक्य लेख्नुपर्छ, कन्क्लुजन। त कन्क्लुजन लेख यहाँ। त के कन्क्लुजन भन्दाखेरि the perpendicular drawn from the, यहाँ चाहिँ स्टेटमेन्ट दिएको छ तिमीलाई यो थियोरम प्रुभ गर्नको लागि, यो थियोरम नै के गर्ने हो त? पुरै कपी गर्ने हो। The perpendicular drawn from the center of a circle to a chord bisects the chord. त यही मैले यहाँ कपी गरेर ल्याएर टक्कसँग यहाँ चिटिक्क पारेर राखेँ यसरी। यो प्रुभ गर्नु भनेको थियो त यो प्रुभ भयो। त अन्तिममा यसरी लेखिदिने प्रुभ। त कुरो क्लियर, काम खतम, ठिक छ। हो, यसरी हामीले चाहिँ यो थियोरमहरूलाई प्रुभ गर्छौँ। यसलाई हामी थ्योरिटिकल्ली प्रुभ गर्ने भएकाले यसलाई थियोरम भनेर भनिन्छ है। यो चाहिँ हामीले यहाँ थ्योरिटिकल्ली प्रुभ गर्यौँ। अब एक्जाममा तिमीलाई एक्सपेरिमेन्टल्ली प्रुभ गर्न पनि सोध्छ, त्यो हामी पछि पछिका क्लासमा सिक्दै जाउँला। अब अहिले हामीले हेर यहाँ थियोरम 1 प्रुभ गऱ्यौँ। यस्तै गरिकन अझै अरू तिनवटा थियोरम पनि छन्, तिनवटा के अझै चारवटा छन् खासमा भन्ने हो भने है। त कतिवटा थियोरम छन् हामी सबै प्रुभ गर्दै जाउँला। त आजको क्लासमा तिमीले के थाहा पायौ भन्दाखेरि कुनै पनि सर्कल हुन्छ, सर्कलमा एउटा सेन्टर हुन्छ बिचको पोइन्ट, र सर्कलमा अर्को कर्ड हुन्छ। कर्ड भनेको के हो? कुनै पनि सर्कलमा भएको दुईटा पोइन्टहरू जोड्ने लाइनलाई हामी कर्ड भन्छौँ। त सर्कलको सेन्टरबाट कुनै पनि कर्डमा तिमीले पर्पेन्डिकुलर तान्यौ भने त्यो पर्पेन्डिकुलर लाइनले चाहिँ के गर्छ? त्यो कर्डलाई बाइसेक्ट गर्छ। त बाइसेक्ट गर्छ भनेको के हो भन्दा त्यो कर्डलाई दुईटा बराबरी भागमा विभाजन गर्छ, डिभाइड गर्छ। हो, यो कुरा तिमीले थाहा पायौ। अब यो कुरा तिमीले आफ्नो दिमागमा फिट गर्नु पर्यो कि यादै राख्नु पर्यो कि the perpendicular drawn from the center of a circle to a chord bisects the chord. सेन्टरबाट मैले यदि कुनै कर्डमा पर्पेन्डिकुलर ताने भने त्यो पर्पेन्डिकुलरले त्यो कर्डलाई के गर्छ त? दुईटा बराबरी भागमा डिभाइड गर्छ। यो कुरा तिम्रो दिमागमा फिट हुनु पर्यो, अनि चाहिँ तिमीले यसको प्रब्लमहरू सल्भ गर्न सक्छौ। कुरो क्लियर?
Yes sir.
ल ठिक छ। त्यसो भए आजको लागि मैले यति नै गरेँ। नेक्स्ट क्लासमा हामी अरू थियोरमहरू हेर्छौँ है त।